हेलो सेवारो, welcome back to my YouTube channel। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। अहिले चाहिँ म बिहानै उठेर भिडियो गर्दैछु। बिहानै भन्दा नि 6 बजिसक्यो नि, बिहानै त 5-4 बजे पो भन्छ होला र नि, 6 बजिसक्यो। अनि 6 बजीदेखि चाहिँ उठेर यसो भ्लग सुरु गर्दैछु। यो रुपी चाहिँ कति साह्रो कराउँदो रहेछ हौ म त। अनि आज चाहिँ अनि बिहानको नास्ता चाहिँ हाम्रो चिया चिउरा हुन्छ, के गर्नु, खानै पऱ्यो। भोक लागेको आज मलाई। चिउरा र दहीसँग मिठो हुन्छ। म चाहिँ खाजासाजा खाइसकेँ अरे। अनि मेरो एउटा बानी छ त, चामल खाने गाडी। अनि चामल खाने बानी छ, यो बानी हट्दैन। अनि चामल खाएन भने निकाल बस्छ अरे, साँच्चै हो र? अनि बस्छ, बसे पनि ठिक छ। अनि को हाल्छ त? अहिले खोजेको चारो यो चाहिँ हामी चाहिँ भैँसीलाई खोलिदिनु। हजुर। भात अहिले चलाउनु, काट्नु पर्छ एकछिन। हाम्रो यो भैँसीलाई खोले। पानी पो पर्छ, घाम लाग्ला जस्तो हुन्छ, स्यालको बेको हुँदैन क्या हो। हिजो अस्तिसम्म यो घिरौला नहुँदा 80 रुपियाँ केजी खाएको, अहिले घिरौला प्रशस्त भएरै भैँसीलाई खोले। अस्ति नै सिजन नहुँदाखेरि बेलामा 80 रुपियाँ केजीमा किनी किनी खाइन्थ्यो। अब अहिले घिरौला, यही घिरौला मिठो लाग्छ। अहिले यही घिरौला मन पर्दैन, हिजो अस्ति 80 रुपियाँ केजी लगाएर किन्दा चाहिँ मिठो मिठो मानेर खाइन्थ्यो। अहिले यही बेर भएको छ। फेरि यो सिजन गएपछि फेरि महँगो किनेर खाँदा चाहिँ मिठो हुन्छ। पैसा लागेर किनेर। यो खोले त थोरै हुन्छ है, धेर हुँदैन नि, यहाँ धेर छैन। आगो पनि बल्नै गाह्रो हुन्छ, बल्नै गाह्रो। के बल्नै हुन्छ। रुखो नै रहेछ आगो। बेलैमै पढेको भए यस्तो खोले पकाउनु पर्दैन थियो साथीहरू, के गर्नु। 12मा एकचोटि फेल भएको मान्छे पढ्ने बेलामा मोबाइल कटाइदियो, के गर्नु। अहिले यसरी।
मसिनो मसिनो हाल्नु छिटै बल्छ क्या। सक्छ होला यो दाउराले त। यो चाहिँ मकैको पिठो हो। धुवा त्यस्तो नुन त हाल्नु हुँदैन, चाहिँ भैँसीलाई राँगा लगाएको छ, त्यही भएर नुन चाहिँ हाल्नु हुँदैन, झन्डै बिर्सेर हालेछु। धुवामा बस्नु जस्तो गाह्रो मलाई केही होइन। के गर्नु, गाउँघरमा यस्तै हो, गाउँघरमा कामकाज, भैँसीलाई खोल्ने, यता त्यता गर्नु, त्यही हो, सबैलाई थाहा नै हुन्छ होइन, यस्तो हुन्छ खोलेको पनि। अनि यहाँ चाहिँ खाना पाक्दैछ कोइलामा, आन्टीले पकाउनुहुन्छ खाना चाहिँ। आजु यो चाहिँ हाम्रो पुरानो हजुरबाहरूको कितली हो। साह्रो कालो बनाएर राखेको नभन ल, यो कालै हो, जमानाको हो यो कितली। हामीभन्दा जेठो होला सायद यो कितली। अब हामी त हात पुस्नु त यसरी लुगामा पुसिन्छ। कति बास्दो रहेछ यो, कति बास्दो रहेछ। के गर्नु अङ्कल? उहाँलाई चाहिँ कहाँ बाँध्नु? त्यो त ल्याङ्ग्रालाई? राति 6 बजिसक्यो, बाटोमा हिँड्दैछु। अस्ति बनाएको थिएँ भिडियो, पोस्ट गर्नु पऱ्यो भनेको थिएँ, त्यस्तै भएर मैले पोस्ट गरिनँ। छन् केही कारणहरू। भन्छन् नि मान्छेहरू, भरिएको खल्ती सबैतिर चल्ती, रित्तो खल्ती जे गरे नि गल्ती भन्छन् नि, त्यस्तै रहेछ जिन्दगी। जस्तो छ त्यसमै खुसी हुनुपर्ने रहेछ, आफ्नो भाग्यमा जस्तो छ त्यस्तै भोग्नुपर्ने रहेछ। अनि अहिले चाहिँ म यतातिर आएको, डुल्दै डुल्दै यहाँ कलपटमा एक्लै घरमा बस्न बोर लाग्यो। छन् धेरै टेन्सनहरू, कतिले मनमा कति भनेका छन्, सबै छ मनमा।
एक दिन कसो हाम्रो नै पालो नआउला, अहिले छैन त के भयो, कुनै दिन मेरो नै पालो आउँछ, म पनि कमाउनु हुन्छु होला एक दिन त सायद। मलाई नि त भगवान्ले दिनुहुन्छ होला पढ्नु कमाउने ओर्ने होइन। अहिले पो सबैको बोर भइरहेको छ, कुनै दिन त म पनि कमाउँछु होला नि, त्यतिखेर राम्रो हुन्छ होला सबैको हाई हाई। यस्तै हो साँच्चै। आफ्नो आमा आफ्नो बाउ, सानैमा आमा त मरेर गइगयो, बाउहरू पनि गतिलो भएन, सानोमा यस्तो भयो भने साह्रै दुःख पाइँदो रहेछ। जति गरे पनि जे गरे पनि आफ्नै गल्ती हुँदो रहेछ क्या। अस्ति बनाएको थिएँ भिडियो, पोस्ट गर्नु पऱ्यो पोस्ट गर्नु पऱ्यो भनेको थिएँ, त्यत्तिकै भयो। अनि आज चाहिँ एडिट सेडिट गर्छु, हाल्छु। अनि जति टेन्सन लिए पनि जे गरे पनि आफूलाई हानि हुने रहेछ। जे छ जसरी चलिरहेको छ जिन्दगी त्यसरी चलाउनु पर्ने रहेछ। कुनै दिन मेरो पनि दिन आउँछ, अहिले गर्न सकेको छुइनँ, अहिले जम्मैको भारी बोझ भइरहेको छ। कुनै दिन सबैको लागि हाई हाई राम्रो हुने होला, आउँछ मेरो दिन पनि, मेहनत गर्छु होइन, यही हो। अनि अहिले चाहिँ फ्रेस हुनको लागि म कलपोटमा आएको छु। यस्ता नजारा जति सोच्दा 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 दिमाग आफ्नै दुख्ने रहेछ। अब चल्छ जिन्दगी, अरूले नदेखे नि नगरे नि होइन। बुढा छ, बुढाले सपोर्ट गर्नु भइगयो भने बुढाबुढीको झगडा त्यस्तै हो, बुढाबुढीको झगडा त भइहाल्छ। तर जतिले मलाई मेरो मनहरू दुखाएको छ, एक दिन मेरो पनि दिन आउँछ। ती भनेका वचनहरू, ती लगाएको वचनहरू होइन, म कहिले पनि भुल्ने छैन क्या। जब म मरेँ भने र मरेर गएँ भने मात्रै भुल्छु होला सायद होइन। तर जति मलाई लगाएको छन् वचनहरू, जति भनेको छन् होइन, छन् भन्ने मान्छेहरू पनि भित्रको पनि छन् बाहिरको पनि छन्, तर एक दिन मेरो पनि पालो आउँछ। अहिले सबैको बोर भइएको छ जिन्दगीमा। अन्तिमसम्म मेरो भिडियो हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। त्यसरी नै हेरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने गर्नु होला, लाइक गर्नुभएको छैन भने गर्नु होला। यति भन्दै हस् त बाई, भोलि भेटौँला अर्को भ्लगमा।